पार्टीको सदस्यता लिई तेरो बुढीलाई 4 आना जग्गा म दिन्छु भन्न आउनु भएको थियो 62 सालतिर। गृह तथा उप प्रधानमन्त्रीका भाइहरू आएका थिए। एउटा जग्गा दिन्छ भने त लाउँ त, कुनलाई लागेर सबैलाई हेरिसक्यो, अब यो पार्टीमा लाग्नु पर्यो भनेर। अनि म जग्गा हेर्न आउँदा त त्यो त्यहाँ प्रसुति गृहको ढोका अगाडि रहेछ। अनि मेरो पालो त ए तेरी रातभरि सपना देखेँ, भोलिको त छाँडा खसे हातै भएँ।
अरूले नै हामी गर्छौँ भने यही ठाउँमा गर्ने जहाँ छ अहिले जग्गै हो, जहाँ जसलाई दियो सरकारी मान्छेलाई त्यो भनेको थियो।
ए जसले छोयो त्यसले पायो भन्थ्यो है।
अब जम्मै थियो, जम्मै मान्छे थिए पार्टी।
सुकुम्बासी बस्ती एक बिहानदेखि सुरु गरिएको अहिलेसम्म हटाइसकेपछि अहिले लगभग लगभग 11:30 बजेको समयमा चाहिँ यहाँ विष्णुमती कोरिडोर कालीमाटीमा चाहिँ अहिले यो बस्ती हटाउने काम अघि बढिरहेको छ। र यो देखिएको दृश्य चाहिँ बंसीघाट टेकुको हो र बागमती कोरिडोर बंसीघाटमा चाहिँ अहिले चाहिँ यसरी यहाँ पनि सुकुम्बासी बस्तीहरूको घरटहराहरू भत्काउने काम अघि बढिरहेको छ र यहाँ चाहिँ धेरै पक्की घरहरू नै।
मलाई 4 आना जग्गा गृह तथा उप प्रधानमन्त्रीबाट मेरो पार्टीको सदस्यता लिई तेरो बुढीलाई 4 आना जग्गा म दिन्छु भन्न आउनु भएको थियो 62 सालतिर। अनौठो कुरा, नाम भन्दिनँ म, त्यो किन व्यक्तिगत कुरा गर्दिनँ।
नाम भन्न मिल्छ?
मलाई ऊ उहाँलाई होइन भनिसकेँ, 4 आना जग्गा मलाई दिएको थियो। अनि देशको मुटुमै 4 आना जग्गा दिन्छु भने भएर म त रात चित्तैमा, अनि देशको मुटुमै 4 आना जग्गा कहाँ रहेछ?
सित्तैमा?
कहिले एमालेलाई खसालियो, कहिले माओवादीलाई खसालियो, कहिले काङ्ग्रेसलाई खसालियो, वाक्क भएर के रहेछ नि त यताले म बुझ्छु भनेर हेर्न जाँदा त त्यो सुकुम्बासी बस्तीमा रहेछ। हैट, मैले त यस्तो ठाउँमा त लिँदिनँ भनी मेरो त जग्गा थियो अन्त होइन, यहीँ मुटुमा भैँसेपाटीमै मेरो जग्गा छ, म यहीँ ललितपुरकै मान्छे, म यहीँ पढेको मान्छे, 38 सालदेखि म यहीँ बसिरहेको छु होइन।
ए ए भनेको त्यो जग्गा तपाईँलाई अफर आयो बिना पैसा, बिना ढेउ बाँकी।
बिना पैसा, बिना पैसा। गृह तथा उप प्रधानमन्त्रीका भाइहरू आएका थिए है, मेरै घरमा आएका थिए।
भनेको सुकुम्बासी बस्ती त त्यो जग्गा त यसरी बाँडिँदो रहेछ पहिला।
अनि मलाई त्यसो भन्दाखेरि मैले के भनेँ भने हुन्छ, बुढीलाई सोधेँ, ए बुढी तँलाई उपत्यकाको इन्चार्ज पनि दिने रे है, जग्गा पनि मुटुमा दिने, यो सबै पार्टीले कति हेरिरहने, हामी त केही पनि बनेनौँ, हामी त कहिले केही लिन पाएनौँ, जाहिर पनि छैन, मास्टर डिग्री फर्स्ट डिभिजन गरेको छ होइन, मेरो बुढी पिएचडी गर्दैछ, त्यस्तो मान्छे गतिलो जाहिर त छैन, एउटा जग्गा दिन्छ भने त लाउँ त, कुनलाई लागेर सबैलाई हेरिसक्यो, अब यो पार्टीमा लाग्नु पर्यो भनेर। अनि म जग्गा हेर्न आउँदा त त्यो त्यहाँ प्रसुति गृहको ढोका अगाडि रहेछ। अनि मेरो पालो त ए तेरी रातभरि सपना देखेँ, भोलिको त छाँडा खसे हातै भएँ। ए मलाई त चाहिँदैन भने। अनि उनीहरूले मलाई के भने गृहमन्त्रीका भाइहरूले, ए दाइ बाँसको टर्च अथवा फलामको टर्चहरू हामी ल्याइदिउँला, अनि यहाँ 2-3 तले बनाएको त 20-25 हजार त बाल आउँछ त तपाईँलाई है, अनि 20-25 हजार बाल आउँछ त तपाईँलाई भन्यो। अनि त्यसो भने चाहिँ मैले लाज हुने कि मेरो त जम्मा यहाँ चिनेका मान्छे यहीँ क्याम्पस पढ्या, पाटन क्याम्पस पढ्या, यहीँ प्रगति स्कुल पढ्या, म यहीँको मान्छे। अनि मलाई त लाज भएर म त हुँदैन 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 मरिगएँ, टेर्दै टेरिनँ मैले।
नत्र अहिले तपाईँको हविगत यही हुन्थ्यो।
मेरो हविगत भने मेरो त परे भए मेरो बेइज्जत हुन्थ्यो, इज्जत पनि हुँदैन थियो।
त्यतिखेर त्यो लोभमा पर्नु भएको भए
मैले त्यस्तो लोभमा लाग्दै लागेन, उनीहरूले कतिपल्ट कराए, मैले लाग्दै लागेन। यिनीहरूको जम्मै हटाएको कुरा मलाई यिनीहरूको बेमानी, मलाई राज्यलाई धोका दिएको यिनीहरूलाई थाहा छ, जनतालाई धोका हो, यो राज्यलाई धोका हो। यहाँ सुकुम्बासी 5% पनि छैनन्, यहाँ भुटानीहरू पनि बसेका छन्, मलाई थाहा छ, म यहीँ बसेर 47 वर्ष भयो भने त मलाई थाहा छैन त। यहाँ छन् भुटानी शरणार्थीहरूलाई नागरिकता सहायता दिएर यहाँ त यो हो र नागरिकता दिएर सिडिओले नागरिकता दिएर यहाँ जम्मै गरेका छ, मलाई जम्मै थाहा छ।
शरणार्थीहरू पनि आएर बसेको।
मैले मुख खोल्दैन, यहीँभित्र चिनिया पनि मेरो कति छ। यो त मैले हेर्दाखेरि 38 सालमा आउँदा त यो क्लियर कट सफा सुग्घर एउटा यो पुरातात्विक एरिया हो। यो सपना त यसलाई यिनले बनाउँछन्, राम्रो पार्क बनाउँछन्, यहाँ त्रिपुरेश्वरवासीहरूलाई हेर्न लागेको ठाउँ बनाउँछन्, यहाँ करोडौँका घरहरू हेर्नुहोस् त, कत्रा कत्रा घर छन्, तिनीहरूको कहीँ ऊ गर्ने ठाउँ छैन नि, त्यो बनाउनुपर्छ, उहाँहरूले बनाउनुहुन्छ है, खोला सफा पनि गर्नुहुन्छ।
सरकारसँग देखेको सपना कस्तो छ? अझ खोला सरसफाइको लागि चाहिने जति पनि प्रविधिहरूको विकास पनि यहाँ गर्दा भयो नि होइन?
हुन्छ हुन्छ। यो एरिया त अतिक्रमित एरिया हो, सोह्रै आना। यो बेमानी यो 46 सालपछि निस्केका दलहरू हुन्।
जसले जुन जग्गा छोयो त्यो त्यसको भन्ने थियो यहाँ।
पहिला चलन पनि त्यो थाहा थियो हामीलाई।
तपाईँको ठ्याक्कै के थियो, कति लगानी गर्नुभएको थियो, के के थियो, के के ध्वस्त भयो भन्नु?
घर जस्तो भयो, अरू त अब सामान त सारियो।
कति कति थियो खर्च
गाई कति वर्षदेखि पालिराख्नु भएको थियो बुवा तपाईँले? गाई कति वर्षदेखि पालिराख्नु भएको?
गाई पालेको 58 सालले पालेको,
है?
58 सालदेखि गाई पालेर तपाईँले जुन पैसा कमाउनु भयो त्यही पैसाले 40 लाख रुपियाँ खर्च गरेर तपाईँले बस्तीभित्रै घर किन्नुभयो है?
कमायो खाइयो बनायो।
कति भयो घर किनेको?
घर कति लगानीमा बनाउनु भएको थियो बुवा तपाईँले?
घर यताउति अब त्यो 40 भन्यो, त्यो पक्का हिसाबले त्यो बिलमा कति छ 36-35 त होला नै। अब
30-35 लाख।
जग्गालाई चाहिँ पैसा परेन
जग्गालाई पहिला जमानामा एउटाले 5000 खाएको उही बेला।
त्यतिखेर।
अब यो भत्काउँदा राम्रो त लाग्दैन मलाई।
लाग्दैन।
पहिला जग्गा दिएर यो बनाउनु नहुने चाहिँ कुन छ?
म छुट्यो अर्को छ त उनीहरूले नागरिकताबाट पत्ता लगाउँछ होइन, हामीले छैन अथवा छ भने पनि थाहा हुन्छ।
बालेनको सरकार बन्नु त तपाईँहरूलाई अभिशाप जस्तो लाग्यो होला। बालेनको सरकार आउनु त अभिशाप जस्तै भयो होला।
खोइ कतिले राम्रो, ए नेपाल राम्रो, नेपाल भत्काएपछि राम्रो मलाई त लागेको छैन। नेपालै भत्काए चाहिँ राम्रो होला,
तपाईँको भत्का नेपाल कहाँ भत्का?
हो नेपालभरि भत्किने भन्ने पनि सुनिन्छ नि, त्यो पनि राम्रो होइन नि।
त्यो सरकारी जग्गा फिर्ता गर्ने भयो।
र यो भने फेरि हामी
त्यसले गर्दा त्यो जग्गामा के गर्ने रहेछ त फेरि एउटा कुरो।
अब यस्तो के भए, अब तपाईँले आज तपाईँ बस्नु भएको छ, यसरी सबै नागरिकले चाहिँ सरकारी जग्गामा बस्न थाल्यो भने राम्रो होला, नेपाल विकास होला, त्यसरी नै भनिदिनुहोस्।
हेर्दैछौँ यो बल्खु स्थित सुकुम्बासी बस्ती, जहाँ चाहिँ बिहान डोजर लागिसकेको थियो र डोजर लागिसकेपछि अहिले करिब 12 बजेको अवस्था
अनि यहाँ जग्गै नभए चाहिँ जाने कहाँ त, त्यो पनि कुरो
त्यो त
यस्तो छ।
भयो त फेरि।
सरकारले तपाईँहरू जस्तोलाई त व्यवस्थापन गर्छु भनेको छ, सरकारमाथि अलिकति विश्वास पनि त गर्ने होला नि त, एकचोटि विश्वास गरेर हेर्ने होला नि त।
अब पक्का कति जग्गा कति जग्गा
अहिलेसम्म तपाईँले एमाले, काङ्ग्रेस, माओवादीलाई विश्वास गर्नुभयो।
कति जग्गा दिने हो त्यो त हामीले भन्न सक्दैनौँ। नहुनेलाई जग्गा त दिनु पर्छ, जग्गा चाहियो, अरू किन चाहियो घर।
सरकारी जग्गामा बसेर जब त्यत्रो पैसा 40-50 लाख कमाइसक्नु भएको थियो, अर्को ठाउँमा तपाईँले चाहिँ त्यो पैसा लगानी गरे भए त तपाईँ जोगिनुहुन्थ्यो नि।
र हामी हेर्न सक्छौँ यहाँ ठुलो पुलिस फोर्सको प्रेजेन्समा चाहिँ यहाँ काम अघि बढेको छ र यस्तो
सुन्नु न, 40 लाख कमाइसकेपछि अब तपाईँ सुकुम्बासी हो कि होइन?
सुकुम्बासी अब जग्गा काहीँ पनि नभएपछि छोरा नाति पनि सुकुम्बासी भयो, म त भएँ भएँ, नाति छोरा पनि हुन्छ नि।
दृश्य देख्न सक्छौँ हामी विष्णुमती कोरिडोर कालीमाटी।
किन अब कमाएर जोड्नु सक्दैन, भएको सिद्धिपछि त सुकुम्बासी त उनीहरू झन् बन्दैन।
को को छ बाबुहरू?
दुईवटा छोरा छ, दुईवटा बुहारी छ, नाति नातिनी छन्।
कहाँ हुनुहुन्छ उहाँहरू?
अहिले नैकामा राखेको छ कोठा।
नैकामा कोठा लिएर बस्नु भएको छ। ए पाल्छु भन्ने त छ अझै तपाईँलाई, तपाईँले अझै छ त होइन ज्ञान।
कसले अब होइन, अब अलि उमेरले गर्दा त कसरी पालौँ होला, 65 कसरी पालौँ होला त?
कति वर्ष पुग्यो? 65। आफ्नो जीवनभरको कमाई, जीवनभरको शक्ति, जीवनभरको ऊर्जा सबै यो बस्तीमा खर्चनु भयो।
त्यो गाई
अहिले आएर यसरी सरकारले यो उठाइदिएको छ। अब यो सरकारप्रतिको द्वेष भन्दा नि तपाईँको त्यो पुराना राजनीतिक दलहरू जसले तपाईँलाई खेलायो कि, तिनीहरूलाई भनिदिनुहोस् के भन्न चाहनुहुन्छ?
गाली गरेर कसलाई के हुन्छ ल? तपाईँलाई गाली गरी केही हुने होला छैन।
त्यो नेतालाई भन्नुहोस् न, त्यो नेता गल्ती गरे तपाईँ
अनि भेटे भेट्यो भने नजिकमा गाली गर्न मिल्छ, तपाईँले गर्दा यो है भन्न मिल्छ। त्यो हामी बेकार त्यो गाली गरेर भएर
ल त्यसो भए बालेन शाहलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, के भन्न चाहनुहुन्छ उहाँलाई?
जग्गा मात्रै चाहियो। अब घाँस अरू खानालाई त्यो हामीलाई चाहिँदैन,
हुकुमबासी र सुकुम्बासी छुट्याओस् सरकारले।
त्यो छुट्याएर हामीलाई जमिन मात्र चाहियो। मैले यही भनेको छु बिहानदेखि कति मिडियालाई पनि। अरू अरू
तपाईँलाई जहाँबाट जे हेरे पनि तपाईँको नाममा केही निस्किँदैन।
नेपालमा बस्ने मान्छेले नेपालमा नबसेर जमिन नपाए कहाँ पाउँछ, के गर्ने? चाहे अहिले पनि दिनुहुन्छ, अब त्यो त जहाँ पनि चाहियो। अब यही अब जमिन जग्गा चाहियो।
जहाँ लगे पनि सरकारले जमिन जग्गा चाहिँ चाहियो।
अब यही ठाउँमा त बसियो, अब यो ठाउँमा त नलिएपछि अरू ठाउँमा त चाहियो फेरि, होइन?
हस् बुझ के हुनुहुन्छ
त्यो पो कुरो भयो त। जमिन चाहियो नि मान्छे, जमिन नभए मान्छे कहाँ के गर्छ
कतिले चाहिँ फेरि यहीँ चाहियो भन्नेहरू पनि छन् कि, त्यो भएर सोधेँ।
होइन? हवस्, अब तपाईँलाई काहीँ भोजमा काहीँ नाताका जाँदा मिठो खानु मन लाग्छ, उसले जस्तो प्रकारको त्यस्तै खानु हुन्न।
आश्चर्य लाग्छ, 5जना मान्छेले घुँडाभन्दा तल चट चट गोली लाग्यो, म चाहिँ भाग्न सफल भएर आएको मान्छे पत्याउन गाह्रो।
पक्कै पनि।
मसँग प्रमाणपत्र छ, कृष्ण प्रसाद भट्टराईले दिएको प्रमाणपत्र छ मलाई।
अब नेपाल सरकार जसरी अगाडि बढिरहेको छ, आम जनताहरूको कतिको मन पनि जितिराख्नुमा चाहिँ के भन्न चाहनुहुन्छ?
यसलाई thank you. यो अहिले गरेकोमा सबै जनता एक दुईजना छन् भने त्यो कराउनेहरूलाई लगेर ल कानुन बमोजिम यिनीहरूलाई लगेर यो गर्ने बेमानहरूलाई लगेर तह लाउनुपर्छ।